डम्बर बहादुर भण्डारी।
आदरणीय दर्शक महानुभावहरू, यति बेला इन्जिनियर डम्बर भण्डारी हुनुहुन्छ मसँग। उहाँ चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट कम्जा नगर प्रमुख उपप्रमुखका उम्मेदवार गौरी भण्डारीका श्रीमान पनि हुनुहुन्छ। सँगै अहिले नेपाली काङ्ग्रेसको एउटा सशक्त कार्यकर्ता र नेपाली काङ्ग्रेसको नगर प्रमुखमा एके प्रसाद ढकाल आइराख्दा गौरी भण्डारी भने पराजित हुनुभएको छ र यही सन्दर्भमा सँगै प्रमुखमा आइसके पश्चात उहाँको केही धारणा प्रतिक्रिया प्रस्तुत गरौँ। अहिले नगर प्रमुखमा त नेपाली काङ्ग्रेसको विजय भयो, तर उपप्रमुखमा के कारणले चाहिँ अहिले आउन नसक्या होला?
सर्वप्रथम धन्यवाद भाइलाई। नगर प्रमुख एकदमै राम्रो हुनुहुन्छ, उपप्रमुख पनि उहाँको सँगसँगै हातमालो गरेर काम गर्ने एकदम जोस जागरमा आएका थियौँ। पार्टीले पत्याएको थियो, पार्टीले पत्याएर टिकट दिएको थियो र गौरी भण्डारीले चुनाव जितेको थियो पनि थियो, जित्ने पनि थियो र जित्ने वातावरणमा सबै नगरका दाजुभाइ, आमा बुवा, दिदीबहिनी सबैलाई भोट दिनेहरूलाई नदिनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आउँदो
हजुर
5 वर्षपछि फेरि सक्रिय भएर लाग्नेछु र नेपाली काङ्ग्रेस पार्टीलाई 10वटा वडालाई जिताउने प्रतिज्ञा गर्दछु।
हजुर हजुर, उहाँले सम्मानजनक मत पाउनु भएको छ होइन?
र
आफ्ना मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँ हाम्रा नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई भोट दिने जतिलाई नदिने जतिलाई सबैलाई धन्यवाद।
हजुर
र तपाईँहरूको लागि सदा दिन खम्बा भएर म सेवामा लाग्नेछु, गौरी भण्डारी लाग्नेछिन्।
हजुर
र मलाई यति विश्वास छ तपाईँहरूको मनमा बसेकी छिन् गौरी भण्डारी।
हजुर
तपाईँहरूले आफ्नो हातले पनि एक त भोट हाल्न पाउनु भएन, त्यो तपाईँहरूलाई दुःख लागेको छ।
हजुर
यदि ऊ आफ्नो हातले भोट हाल्न पाएको भए आज यस्तो दुर्दशा हुने थिएन। 10का 10वटा वडाहरूलाई जित्न सक्ने, जित्ने थिए। र मैले पनि हाम्रा अग्रज नेताहरूको सल्लाहमा लागेँ, उहाँहरूको सल्लाह बमोजिम गएँ, उहाँहरूले राम्रै सल्लाह दिनुभएको थियो।
हजुर
तर उहाँहरूको सल्लाहलाई मैले एक सल्लाहकारको रूपमा नलिएर अग्रजको रूपमा लिएँ। एउटा त्यहाँनिर अलिकति मैले पनि उहाँहरूको विश्वासमा मैले छोडिदिएँ, विश्वास उहाँले गर्नुभयो, लाग्नुभयो। तर युवा भाइ बहिनी, युवा दाजुभाइहरू, युवा नेतृत्व, शिक्षक सङ्गठन र विद्यार्थी सङ्गठन लगायत सम्पूर्ण सङ्गठन नेपाली काङ्ग्रेसप्रति आबद्ध सङ्गठनहरूलाई मैले खुल्लम भेट्न पाएन, उहाँहरूसँग मैले बिन्ती आग्रह गर्न पाएन।
हजुर
यो घर दैलो कार्यक्रमले गर्दा र कार्यक्रम यो विविध किसिमका कार्यक्रममा भाषणहरूको धेरै चाहिँ यो चहलपहलले गर्दा हामीले जनताहरूको घर दैलो कार्यक्रममा पनि केही अछुट छुट भयो र त्यसमा केही व्यक्तिहरूले अन्तर्घात गरेका छन्। ती व्यक्तिहरूलाई म अब नगर पालिकाको कार्य समितिलाई, नेपाली काङ्ग्रेसको नगरपालिकाको कार्य समितिलाई, जिल्ला कार्य समितिलाई म जिम्मा दिएको छु।
हजुर
उहाँहरू जस्ता घातकहरूलाई चाहिँ कारवाही सख्तभन्दा सख्त कारवाही हुनुपर्छ। र यो 10वटा वडा हार्नु भनेको हाम्रो, 8वटा वडा हार्नु भनेको हाम्रो दुर्भाग्य हो, होइन?
हजुर, यो मत छ नि आयो नि।
मेरो प्रतिज्ञा यति थियो, कि म 10का 10वटा वडा जिताउने भनेर मैले प्रतिज्ञा लागेको थिएँ।
हजुर
तर केही अग्रजहरूको सानोतिनो गल्तीले गर्दा मैले अगाडि बढ्न पाएन।
हजुर, तपाईँ गम्जा नगरपालिका वडा नम्बर 7 को स्थायी निवासी हुनुहुन्छ। 7मा पनि नेपाली काङ्ग्रेसले केही मतले पराजय भोग्नु परेको छ र सँगै नगरपालिकाको 7वटा वडामा पराजित हुँदै गर्दा यो मिश्रित परिणाम जो आयो होइन, यसअघि बहुमतको सरकार थियो, यसअघिको स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसको, अहिले गुमाउनु पर्दा यसमा चाहिँ यहाँको धारणा के छ?
सुन्नु, सबैभन्दा मेन कुरा भनेको अन्तर्घातीहरूले गरेको धोका हो। र यहाँभन्दा अगाडिका विगतका दिनहरूमा एक त मेन 2.5 वर्ष जो लकडाउन भयो, त्यो लकडाउनको पिरियडमा हामीले हाम्रो यहाँभन्दा अगाडिको वर्तमान, अहिलेसम्म त वर्तमान नै छ, वर्तमान सरकारले काम गर्न सकेन, काम गर्ने बन्देज भयो।
हजुर
त्यो कारणले पनि जनताहरू असन्तुष्ट धेरै थिए। त्यसमा पनि म घर दैलो कार्यक्रममा गएर बाचा प्रतिज्ञा गरेर भिजिटिङ कार्डहरू सहित उपप्रमुखको हैसियतले मैले प्रमुखलाई र नेपाली काङ्ग्रेसको 10वटा वडाहरूलाई मैले जुन प्रतिज्ञा गरेको थिएँ त्यो प्रतिज्ञाको लागि म लाग्नेछु, गर्नेछु पनि। आउँदो दिनमा, आउँदो उसमा जसरी पनि यो समान दृष्टिले हेर्ने वातावरण यदि यस आउँदो सरकारले, अहिले आउँदै गरेको सरकारले गरेन भने त्यसको लागि म जनताको हकमा लड्नेछु र उनीहरूलाई म हक अधिकार दिलाएर छोड्नेछु। र यो कुरा 7 नम्बर वडाको 7 नम्बर वडाको विषयमा पदम भण्डारी जस्तो नेतृत्व उहाँले गरेका विगतमा उहाँले 2-3 वर्ष उहाँले चाहिँ वडा गाविस अध्यक्ष चलाउनु भएको थियो। उहाँको गाविस अध्यक्षको कार्यकालमा भएका कामहरू र उहाँले गराएका कामहरूको अहिले पनि जनताहरूले माग्यो भने उहाँले प्रश्न पार्न सक्नुहुन्छ। तर केही व्यक्तिहरूको असन्तुष्टिका कारणले, केही व्यक्तिहरूको अन्तर्घातको कारणले उहाँले हार पराजित गर्नुभयो। त्यसको लागि जनताहरूले भोट हाल्न पाएका होइनन्। त्यसमा पनि जनताहरूले आफ्नो मनले भोट हाल्न पाएका भए, आफ्नो हातले भोट हाल्न पाएका भए उहाँले चुनाव हार्दैनथे। यो हराउने रणनीति गर्यो। 7 नम्बर मात्रै होइन, मस्टा भण्डारीको 10 नम्बरमा त्यस्तै भएको छ अन्याय। तपाईँको ढाकुमा पनि त्यस्तै अन्तर्घात भएको छ। त्यसै गरी बयलामा ठुलो अन्तर्घात भएको छ। चाल्स कुइका र वीरपतमा पनि त्यही अन्तर्घाती जालीहरूको कारणले गर्दा आज हार बेहोर्नु पर्यो। त्यसको लागि केही छैन। तर आउँदो 5 वर्षपछि र अहिलेका यो हुँदै गरेको 5 वर्षको यज्ञ ढकालले गर्ने कामहरू तपाईँहरूको लागि एकदम सराहनीय उहाँले गर्नुहुनेछ। उहाँले पारदर्शी ढङ्गले गर्नुहुनेछ र विकास निर्माणमा जे जति योभन्दा अगाडि भुलचुकले भएका गल्ती कमी कमजोरीहरू थिए, बाई मिस्टेक भयो होलान्, ती गल्तीलाई पनि यज्ञ ढकालले सुधार्नेछन्। उहाँ सँगसँगै म पनि त्यसमा पहल चाल्नेछु र गौरी भण्डारी स्वयं लाग्नेछन्। र अर्को कुरा म एउटा नयाँ कुरा तपाईँलाई भन्न चाहन्छु। कमल बजार टु काठमाडौँ केन्द्रीय समिति आज कमल बजार काठमाडौँ केन्द्रीय समिति म भोलि उद्घाटन गर्न गइरहेको छु। त्यसकै अध्यक्ष हुनुहुन्छ गौरी भण्डारी लगायत सम्पूर्ण नेपाली काङ्ग्रेसप्रति आबद्ध शिक्षक सङ्गठन, विद्यार्थी सङ्गठन, युवा सङ्गठनका सम्पूर्ण आस्थावान, काङ्ग्रेसप्रति आस्थावान व्यक्तिहरूले उपस्थित भइदिनु हुन कमल बजारमा हार्दिक हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। जय नेपाल।
हस्, धन्यवाद। हस्, धन्यवाद।